बिरामी भएर बस्नु पर्दाको सामाजिक, पारिवारिक अपमानदेखि सबै कुराहरू सहनु पर्छ। पाहुना बस्न गयो खानेकुरा मिल्दैन, चिया पसलमा गयो चिया खान मिल्दैन। अहिले पछिल्लो समय बढ्दै गएको समस्या भनेको थाइरोइडको। शरीरका हरेक कोष कोषमा खाएको खानालाई शक्तिमा परिणत गर्ने काम चाहिँ यो थाइरोक्सिन नामको हर्मोनले गर्छ। केही कुरा सोच्यो भने कन्सन्ट्रेसन हुन नसक्ने, एक मिनट एउटा कुरा सोच्यो सोच्नै नसक्ने त्यो विषयको बारेमा। हर्मोन धेरै भयो भने पनि शरीरमा शक्ति धेरै उत्पादन हुन्छ। त्यसले गर्दा प्यारालाइसिसको जोखिम पनि उत्तिकै मात्रामा बढाउँछ, सुगरको जोखिम पनि उत्तिकै मात्रामा बढाउँछ, प्रेसरको पनि हामी उत्तिकै जोखिममा छौँ। विशेष गरेर कम उमेरका मानिसहरू क्रोनिक खालका रोगहरू लागेर मृत्युकै मुखमा पुगेको पनि देखिरहेको छ। अहिले हार्ट एट्याकको यति धेरै सङ्क्रमण बढिरहेको छ। करिब 14देखि 17% नेपालीहरूमा सुगरको समस्या छ भनेर देखाएको छ। शरीर फुस्रो हुने, कपालहरू फुस्रो हुने, खाना मन नलाग्ने, जाँगर नचल्ने, यौन चाहनाहरू नहुने रोग। वर्षमा एकचोटि पनि तपाईँले चेक गर्नुभयो भने सामान्य औषधि, सामान्य एउटा ट्याब्लेट औषधि खाएर तपाईँले स्वस्थकर जीवन जिउन सक्नुहुन्छ। बिरामी भएर बस्नु पर्दाको सामाजिक, पारिवारिक अपमानदेखि सबै कुराहरू। सुगरको बिरामीलाई कति पीडा हुन्छ। पाहुना बस्न गयो खानेकुरा मिल्दैन, चिया पसलमा गयो चिया खान मिल्दैन, अर्काले पकाएको चिज खान मिल्दैन, खाउँ पच्दैन कि भन्ने डर हुन्छ, चिल्लो खाए पनि निन्द्रा लाग्दैन, भरे मलाई बढ्छ कि भन्ने डर हुन्छ। अनि परिवारमा तपाईँको लागि छुट्टै चिज पकाउनु पर्यो, भोज भतेरमा जान पाइएन, बाहिर हिँड्न सकिँदैन, विविध समस्याहरू छन्। त्यसो भएको कारणले गर्दा सुगर यो क्रोनिक समस्या हो। अहिले 40 वर्ष कटिसकेपछि प्राय तपाईँ हाम्रो जीवनशैलीको कारणले गर्दा जहाँ हामी काम गर्छौँ, जे चिज खान्छौँ, जसरी बाँचिरहेका छौँ, यी सबै कारणले गर्दा हामी सुगरको जोखिममा छौँ। वर्षको एकचोटि तपाईँलाई लक्षण छैन भने पनि चेक गराउनुहोस्, लक्षण छ भने चिकित्सकको परामर्शमा पनि चेक गराउनुहोस्। त्यो एकदमै त्यसले चाहिँ पछि ठुलो फाइदा मिल्छ। अर्को अहिले पछिल्लो समय बढ्दै गएको समस्या भनेको थाइरोइडको। घाँटीको अगाडिपट्टि भएको एउटा ग्रन्थि, थाइरोइड ग्रन्थीबाट थाइरोक्सिन नामको हर्मोन निस्किन्छ। यो हर्मोन शरीरको लागि यति महत्त्वपूर्ण छ कि तपाईँ हाम्रो किचनमा ग्यासको जति महत्त्व छ त्यति नै यो हर्मोनको महत्त्व छ। शरीरका हरेक कोष कोषमा खाएको खानालाई शक्तिमा परिणत गर्ने काम चाहिँ यो थाइरोक्सिन नामको हर्मोनले गर्छ। घरमा ग्यास सकियो भने खाना पाक्दैन, शरीरमा थाइरोइड हर्मोनको मात्रा मिलेन भने हरेक कोष कोषले शक्ति नै पाउँदैन। शक्ति नपाएपछि बिहान उठ्दा आलस्यपन हुने, थकाइ लाग्ने, काममा जान नसकिने, बिस्तारै नराम्रो चिजहरू शरीरमा जम्मा भएर बसेर मोटाउँदै जाने, अब लागेको कपडाहरू एकदम टाइट हुँदै गयो, मोटाउँदै गयो, खुट्टाहरू सुन्निन थाले, आलस्यपन बढ्दै गयो। त्यसपछि खाने बेलामा खाना मन नलाग्ने, 2-3 दिनसम्म दिशा नै नहुने, अनि जुन मानसिक स्वस्थता छ नि, जुन तपाईँले फ्रेस भएर काम गर्नुहुन्थ्यो त्यो काम गर्न नसक्ने, केही कुरा सोच्यो भने कन्सन्ट्रेसन हुन नसक्ने, एक मिनट एउटा कुरा सोच्यो सोच्नै नसक्ने त्यो विषयको बारेमा, नयाँ नयाँ कुराहरू दिमागमा नआउने, र काम गर्न गयो भने पहिला 20 केजीको सामान उचाल्दा नि केही गाह्रो हुन्थेन, अहिले 5 केजीको सामान उचाल्ने नि गाह्रो हुने, 2 मिनट हिँडेपछि थकाइ महसुस हुने, ठ्याक्क थुप्रो खालको समस्याहरू हुन्छन्। यो जुन रूपमा पनि प्रस्तुत हुनसक्छ। कसैलाई धेरै निन्द्रा लाग्ने भएर पनि थाइरोइड भएको हुनसक्छ, कसैलाई धेरै दिशा नै नहुने भएर पनि थाइरोइड भएको हुनसक्छ, कसैको एकदमै धेरै कपाल झर्ने, छाला फुस्रो हुने यस्ता खालका लक्षण पनि देखिन्छ। यी समस्याहरू भनेको हर्मोनको कमीले गर्दा हो। त्यो हर्मोनको कमी भयो भने बिस्तारै शरीर मोटाउँदै मोटाउँदै जाने, लास्टमा काम गर्न पनि नसक्ने, राम्रोसँग खान पनि नसक्ने, त्यसले गर्दा मुटुको समस्याहरू देखिने, प्रेसरको समस्याहरू देखिने र जुनसुकै बेला पनि यी अघि मैले भनेका दीर्घ रोगहरू राख्न सक्ने समस्या हुन्छ। यो चाहिँ यस्तो हर्मोन हो जुन बढी भयो भने, घरमा ग्यास बढी भएर धेरै बल्यो भने खेर जान्छ भने जस्तै हर्मोन धेरै भयो भने पनि शरीरमा शक्ति धेरै उत्पादन हुन्छ। शक्ति धेरै उत्पादन भयो भने धेरै पसिना आउने, छटपटी लाग्ने, एक ठाउँमा बस्नै नसक्ने, कता जाउँ के गरौँ हुने, कपालहरू झर्ने, त्यसपछि मुटुको धड्कन बढ्ने, दिनमै 8-10 चोटि दिशा गर्न जानुपर्ने, पेट दुख्ने, जिउ दुख्ने, अनि त्यसपछि एकदमै छटपटी छटपटी लाग्ने, जुन चकचके भन्छौँ नि हामी बच्चाहरू कसरी चलेको भने जस्तो, मस्तिष्कले नि घरि एक चिज सोचेको छ, घरि एक चिज सोचेको छ, एउटा ठाउँमा स्थिर रूपमा चाहिँ केही कुराहरू सोच्न नसक्ने यस्ता लक्षणहरू देखिन्छ। यो झट्ट हेर्दाखेरि केही रोग होइन जस्तो देखिन्छ, तर थाइरोइडको समस्या बढी हुन गयो भने यसले मुटुलाई असर पार्छ, मुटुको चाल बढ्छ, हुँदाहुँदै मुटु सुनिन थाल्छ र विभिन्न खालका जटिलताहरू देख्न सक्छ। त्यसले गर्दा प्यारालाइसिसको जोखिम पनि उत्तिकै मात्रामा बढाउँछ, सुगरको जोखिम पनि उत्तिकै मात्रामा बढाउँछ र अन्य शारीरिक स्फूर्ति तथा यो पाचन प्रणालीमा पनि त्यत्तिकै असर पारिरहेको हुन्छ। त्यस कारणले गर्दा यो हर्मोनको, यो थाइरोइडको टेस्ट गर्नाले यो सधैँ गर्नुपर्ने जाँच होइन। तपाईँलाई समस्या छैन भने कम्तीमा पनि वर्षमा एकचोटि पनि तपाईँले चेक गर्नुभयो भने सामान्य औषधि, सामान्य एउटा ट्याब्लेट औषधि खाएर तपाईँले स्वस्थकर जीवन जिउन सक्नुहुन्छ। र।
त्यसले गर्दा भविष्यमा आइपर्ने जोखिमहरूबाट पनि बच्न सकिन्छ। अहिले धेरै जस्तो हाम्रो प्र्याक्टिसमा पनि यङ एजको भन्नाले विशेष गरेर कम उमेरका मानिसहरू क्रोनिक खालका रोगहरू लाएर एक त शारीरिक अपाङ्गता अथवा मृत्युकै मुखमा पुगेको पनि देखिरहेको छौँ। जस्तो केही वर्ष अगाडिसम्म हार्ट एट्याक, यो मुटुको समस्या भयो भने मान्छे बितेको थाहा नै हुन्थेन। अहिले हार्ट एट्याकको यति धेरै सङ्क्रमण बढिरहेको छ, मुटुको समस्या एकदमै धेरै बढिरहेको छ। यसको मुख्य कारण भनेको हाम्रो खानपिन, जीवनशैली, विभिन्न कुराहरू हुन्। प्यारालाइसिसका बिरामीहरू उत्तिकै मात्रामा बढिरहेका छन् र शारीरिक अपाङ्गता भएका बिरामीहरू पनि उत्तिकै मात्रामा बढिरहेका छन् रोगको कारणले गर्दाखेरि। कतिपय अवस्थामा हाम्रो शरीरमा यस्ता लक्षणहरू देखिन्छन् जुन केही गरी पनि थाहा हुँदैन। हामी गानो गयो भन्छौँ, के भएको थाहा नै हुँदैन। हातखुट्टा झमझमायो भन्छौँ, झमझमाएको पछाडि ठ्याक्क के कारणले गर्दा झमझमायो भन्ने थाहा हुँदैन। टाउको दुख्यो भन्छौँ, सबै टाउको दुखाइ सिटामोल खाएर सन्चो हुने खालको टाउको दुखाइ पनि हुँदैन। हामीले अहिले जुन खानेकुराहरू खान्छौँ, जुन जीवनयापन गर्छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ विभिन्न खालका दीर्घ रोगहरूको प्रकोप बढ्दैछ। एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि 40 वर्षभन्दा माथिका नेपालीहरूमा गरेको अध्ययनमा करिब 14देखि 17% नेपालीहरूमा सुगरको समस्या छ भनेर देखाएको छ। यो भनेको हामी यहाँ 50 जना छौँ भने 9-10 जना मानिसहरूलाई यति पनि सुगरको जोखिममा छौँ भन्ने खालको देखाएको छ। सुगर भनेको क्रोनिक रोग हो, लामो समयदेखि लाग्ने समस्या हो। यसले मुख्य गरेर शरीरमा एकदम आलस्यपना आउने, कमजोरी आउने र ठ्याक्कै के भएको भन्नै नसक्ने, कहिले खुट्टा गल्ने, कहिले हात गल्ने, कहिले हात झमझमाउने, कहिले धेरै तिर्खा लाग्ने, पिसाब धेरै लाग्ने, वाकक लागे जस्तो हुने, यस्तो खालको समस्या हो। हामी याद गर्दैनौँ, पानी कम भयो भन्छौँ, कहिले कहिले खानेकुराहरू मिलेन भन्छौँ। बिस्तारै चेक गऱ्यौँ भने सुगर रहेछ भन्ने कुराहरू थाहा हुन्छ, चेकअप गरेन भने के भएको थाहा नै हुँदैन। बिस्तारै बिस्तारै यो रोगको सङ्क्रमण बढ्दै जाँदा 5देखि 10 वर्षसम्ममा मृगौलामा असर पार्छ, करिब 15 वर्ष जतिमा नसाहरू, आँखामा र सबै ठाउँमा असर पार्छ। त्यति बेला तपाईँले जतिसुकै खर्च गर्नुहोस्, जतिसुकै जुनसुकै अस्पताल जानुहोस्, उपचार सम्भव छैन। तर समयमै तपाईँले जति बेला चाहिँ कमजोरी हुँदा, हात खुट्टाहरू झमझमाउँदा सामान्य सुगरको चेकअप गरेर एउटा ट्याब्लेट औषधि खानुभएको थियो, मुख बार्नु भएको थियो, गुलियो कुराहरू खानु भएन, चिल्लो कुराहरू खानु भएन, अलिक स्वस्थकर जीवनशैली अपनाउनु भयो, बिहान उठेर आधी घन्टा हिँड्नुभयो, जङ्क फुडहरू बाहिरका खानेकुराहरू खानुभएको थिएन भने 5 वर्ष 10 वर्ष पछाडि आउने आँखाको समस्या, मृगौलाको समस्या, मुटुको समस्याबाट बच्न सकिन्थ्यो। यो सुगरको उपचार गर्ने भनेकै तपाईँको आज सुगर 300, 400, 500 जतिसुकै होस् त्यसको कन्ट्रोल गर्ने होइन। यसको मुख्य कुरो भनेको लामो समयसम्म शरीरमा ग्लुकोजको मात्रा बढी भयो भने त्यसले दीर्घकालीन असरहरू देखाउँछ। कतिपय मेरो बिरामीहरू राति भएपछि चिसो पानीमा खुट्टा डुबाएर सुत्नुपर्ने बिरामीहरू हुन्छन्। तपाईँहरूमध्ये कति धेरैजनालाई त्यस्तो समस्याहरू छ होला, राति भएपछि खुट्टा पोल्छ। अनि कति धेरैजनालाई आँखा बिस्तारै कम देख्दै जाने, आँखै देखिँदैन, धमिलो देखिन्छ भन्ने, कति धेरैजनाको खुट्टाहरू सुनिने, खान मन नलाग्ने, जिउमा फुर्ती नै नआउने, एकदम बिहान उठ्दा नै आलस्य आउने खालको समस्याहरू हुन्छन्। यी समस्याहरू किन भएको भन्दाखेरि लामो समयसम्म सुगरको समस्या भयो, त्यो कन्ट्रोल भएन भने यस्ता समस्याहरू देखिन्छन्। शरीर फुस्रो हुने, कपालहरू फुस्रो हुने, खाना मन नलाग्ने, जाँगर नचल्ने, यौन चाहनाहरू नहुने, रोगसँग लड्न सक्ने क्षमता कम हुने, यस्ता खालका समस्याहरू देखिन्छन् लामो समयसम्म जाँदाखेरि। यसको मतलब के हो भन्दा यो समस्याबाट मुक्ति हुनको लागि आज नै सामान्य एउटा वर्षमा एकचोटि सुगर चेकअप गरायो भने मलाई यो रोग छ कि छैन भन्ने कुरा थाहा हुन्छ। त्यो थाहा पायो भने आज थाहा पाएर कतिपय अवस्थामा औषधि नखाइकन, कतिपय अवस्थामा औषधि खाएर रोगको नियन्त्रण गर्न सकियो भने पछि आउने दीर्घकालीन समस्याबाट बच्न सकिन्छ। शरीरमा धेरै नुन भएको खानेकुराहरू खाने, चिल्लो कुराहरू खाने, बाहिरको खानेकुराहरू बढी खाने, घरको खानेकुराहरू कम खाने, एक्सर्साइज नगर्ने, दिनभरि कुर्सीमै बसेर जब गर्ने, धेरै तनाव लिने, यी सबै कुराहरूले गर्दा हामीलाई चाहिँ प्रेसरको पनि हामी उत्तिकै जोखिममा छौँ। र त्यो प्रेसर पनि सामान्य खानपिन जीवनशैलीबाट कन्ट्रोल गर्न सक्ने खालको समस्या हो। र यसको लागि पनि सामान्य प्रेसर चेकअप गरेर चिकित्सकको परामर्श बमोजिम, सल्लाह बमोजिम औषधि खानुपर्ने अथवा केही मुख बार्न पर्ने, केही एक्सर्साइज गर्नुपर्ने कुराहरू हामीले अवलम्बन गऱ्यौँ भने स्वस्थकर जीवनशैली बाँच्न सकिन्छ।